Hello guys, welcome to my mini vlog। आज बिहान उठेर मात्रै चिया बनाएँ अनि चिया सिया पकाएर बसेको थिएँ। अनि बुढोले चाहिँ पप कि के लिएर आउँछु भन्दै जानुभएको थियो। अनि के के लिएर आउनुभएको रहेछ भनेर म चाहिँ कुरिरहेको थिएँ। अनि बुढो चाहिँ आएर मलाई चाहिँ दिनुभयो बिस्कुटहरू, के के ल्याउनु भएको रहेछ। अनि त्यसपछि हामीले खायौँ। अनि खाएर यसो बाहिर गएको त्यस्तो गर्मी भयो कि त्यो तातो तातो चियाले होला नि त झन् उकुस मुकुस पारेको थियो। अनि हावा पनि नलागेर अनि त्यही माथि चिया खाइदिएको त यस्तो पसिना पसिना भएको थिएँ म। अनि हाम्रो दिदीले चाहिँ पिना ल्याइदिनु भएको थियो ब्याडको लागि। अनि अङ्कलले चाहिँ छरिदिनु भयो। अनि आफ्नै जसरी छरिदिनुहुन्छ कि अङ्कलले फेरि, अनि बनाइ बनाइ छरिदिनु भयो मजाले। अनि त्यसपछि मैले वाटरमेलन काटेर खान दिएँ अङ्कललाई। तिमीले खायौ भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि खाएँ अङ्कल, हजुरको लागि हो यो भनेर मैले चाहिँ अङ्कललाई दिएँ। अनि अङ्कलले चाहिँ वाटरमेलन पनि खानुभयो, खासै मिठो थिएन अरे। आजभोलिको वाटरमेलन चाहिँ खासै मिठो आउनै छोडेको छ के, मलाई पनि त्यस्तै फिल भइरहेको थियो। अनि मैले चाहिँ खाना पनि बनाएँ अनि च्याउ र आलुको तरकारी बनाएँ। अनि त्यसपछि हिजो मम्मीले पठाइदिनु भएको रहेछ दुईवटा मेवा। अनि मैले चाहिँ एउटा दिदीलाई लैदिन्छु भनेर चाहिँ दिदीको घर गएँ, खानासाना बनाइसकेर गएको थिएँ। अनि त्यसपछि बाटोमा जाँदाखेरि चाहिँ कालो बनाउँछ भनेर मैले चाहिँ छाता ओढेको थिएँ। यसै त काली भइसकेको छु, त्यही पनि अझै गर्मी, लास्टै गर्मी छ नि त, त्यही भएर छाता ओढ्दै गएँ। अनि दिदीले त के गर्दै बस्नुभएको छ भनेको, फोन चलाउँदै बस्नुभएको रहेछ। अनि मैले चाहिँ दिएँ, अनि दिदीलाई दिएर अनि त्यसपछि एकछिन बसेर अनि फर्केको। अनि दिदीले त मलाई मही लगाएर जाऊ भनेर चाहिँ एक ग्लास मही दिनुभयो। अनि मैले चाहिँ मही लिएर आएँ, दही लिएर मही बनाउनु भएको रहेछ। अनि आएर हामीले चाहिँ खाना खायौँ। अनि त्यसपछि यसो पल्टिएको थिएँ, उठ्दाखेरि त बुढोले के के हो के के ट्याटु हानिदिनु भएको रहेछ मेरो हातमा पेनले। अनि उठेर फेरि के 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 खानातिर लाग्यौँ। अनि त्यसपछि फेरि आयो ट्र्याक्टर, के भन्छ यसलाई, रोटाभेटर हो कि के भन्छ अरे, यसको नाम मलाई आएन। अनि यसले चाहिँ हिलाइदिँदो रहेछ कि मजाले। अनि त्यसपछि हाम्रो दाइ पनि हेर्न आउनुभएको थियो। अनि हामीले जान्दैनौँ भनेर कि त दाइ, दिदी, अङ्कल अनि चाहिँ आएको आयो कि कोही नयाँ मान्छे, केही नयाँ कुरा पऱ्यो भने आफ्नै छोराछोरी जसरी आउनुहुन्छ अनि सबै हेल्प गर्नुहुन्छ कि। यस्तो छिमेकी पाउँदा चाहिँ मलाई चाहिँ आफूले आफूलाई चाहिँ एकदमै गर्व फिल हुन्छ कि। अनि त्यसपछि म आफूले पनि गर्नु पऱ्यो नि त, अलिअलि हामीले पनि गरिएको हुन्छ। अनि अङ्कलले चाहिँ आफ्नै बारीको फेरि आँप ल्याइदिनु भएको रहेछ। दिनदिनै आँप ओसारेर अङ्कलले चाहिँ हामीलाई पल्काइसक्नु भयो कि कति मिठो छ, राम राम राम। मेरो भागमा चाहिँ चारवटा परेको थियो। अनि दुईवटा अहिले खान्छु, दुईवटा भोलि खान्छु भनेको, खाँदा खाँदा चाहिँ दुईवटा सकेर अनि तिनवटा रहेछ। एउटा चाहिँ कताबाट भेटाएँ, पाँचवटा परेको रहेछ मेरो भागमा। अनि मैले चाहिँ तिनवटा राखेँ, दुईवटा खाएँ। अनि हाम्रो खाना खाने बेला पनि भयो। सो गाइज, हाम्रो आजको दिन चाहिँ यसरी नै बित्यो। तपाईँहरूको चाहिँ कसरी